नमस्कार विद्यार्थीहरू, आजको कक्षा 10 को सामाजिक अध्ययनको यो कक्षामा म होमनाथ पौडेल तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी एकाइ 7 को हाम्रो विगत एकाइ अन्तर्गत हाम्रो विगत विषयवस्तु अन्तर्गत पाठ 6 मा रहेर छलफल गर्नेछौँ। पाठ 6 भनेको प्रथम विश्वयुद्ध कारण र घटनाक्रम। हामीले आज छलफल गर्ने विषयवस्तु प्रथम विश्वयुद्ध सम्बन्धी रहेको छ। तपाईहरू पनि पाठ्यपुस्तकमा हेर्दै गर्नुहोला है, अनि आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्दै गर्नुहोला। आजको कक्षामा हामीले विभिन्न क्रियाकलापहरू गर्नेछौँ। सर्वप्रथम हामीले एउटा छोटो भिडियो हेर्नेछौँ, त्यो युद्धसँग सम्बन्धित भिडियो हुनेछ। त्यसैगरी प्रथम विश्वयुद्धको परिचय पाउनेछौँ, त्यसमा प्रथम विश्वयुद्धको थालनी कहिले भयो भनेर कुराकानी गर्नेछौँ। त्यसैगरी अन्त्य कहिले भयो अनि प्रथम विश्वयुद्धका समूहहरू को को थिए। दुई समूहका बीचमा युद्ध भएको थियो। एउटा समूहलाई मित्र राष्ट्र अर्थात् मित्र शक्ति भनिन्थ्यो भने अर्को समूहलाई धुरी राष्ट्र अर्थात् धुरी शक्ति भनेर भन्ने गरिन्थ्यो। ती धुरी राष्ट्र र धुरी शक्तिहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसैगरी प्रथम विश्वयुद्धका विभिन्न कारणहरू पनि छलफल गर्नेछौँ। त्यस्तै हामीले ती प्रथम विश्वयुद्धका कारणहरूको सम्बन्धमा पाठ्यपुस्तक पनि अध्ययन गर्नेछौँ र अभ्यास त्यहाँ पाठ्यपुस्तकभित्र भएका केही अभ्यासहरू पनि गर्नेछौँ अनि सहभागितामूलक क्रियाकलाप पनि गर्नेछौँ। यो सबै क्रियाकलापहरूमा तपाईहरू सक्रिय रूपमा सहभागी हुनुहोला है। आजको कक्षाको थालनी गरौँ है त। हामीले एउटा सानो भिडियो क्लिप हेऱ्यौँ, यो प्रथम विश्वयुद्धसँग सम्बन्धित थियो र त्यही भिडियो मार्फत केही जानकारी पनि प्राप्त गऱ्यौँ अनि यसले विश्वमा साह्रै ठुलो विध्वंस गरेको थियो, अर्थात् मानव सभ्यतामाथि नराम्रो क्षति पुर्याएको थियो। अब हामी प्रथम विश्वयुद्धको परिचयबाट जाउँ है त। प्रथम विश्वयुद्ध मानव सभ्यताको विध्वंसको समय थियो। मानवले कैयौँ वर्षसम्म सिर्जना गरेका सिर्जनाहरू ती ध्वस्त भएका थिए। असङ्ख्य जनधनको क्षति भएको थियो विद्यार्थीहरू। यसमा विश्वका प्राय सबै देशहरू कुनै न कुनै प्रकारले सहभागी भएका हुनाले यस युद्धलाई विश्वयुद्ध भनिएको हो। अर्थात् सन् 1914 देखि 1919 सम्म चलेको युद्धलाई विश्वयुद्ध भनिन्छ। त्यो युद्धमा विश्वका धेरै मुलुकहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी थिए। यो युद्धको थालनी सन् 1914 को जुलाई 28बाट भएको थियो। कहिलेबाट? सन् 1914 को जुलाई 28 है। सन् 1914 को जुलाई 28बाट भएको थियो। अस्ट्रिया हङ्गेरीले सर्बियामाथि आक्रमण गरेपछि प्रथम विश्वयुद्धको थालनी भयो, अर्थात् प्रथम विश्वयुद्ध सुरु भएको थियो। कुन मुलुकले कुन मुलुकमाथि आक्रमण गरेको थियो? अस्ट्रिया हङ्गेरीले सर्बियामाथि। सन् 1919 जुन 28मा भर्सेलिस सन्धि भयो। यही सन्धिले प्रथम विश्वयुद्धको विधिवत रूपमा अन्त्य गर्यो। प्रथम विश्वयुद्धको अन्त्य भनेको 1919 जुन 28मा है। ल, 1914 जुलाई 28मा युद्ध सुरु भयो र 1919 जुन 28मा यो युद्ध अन्त्य भयो। यसमा मित्र राष्ट्र र धुरी राष्ट्र गरी दुई समूहहरू थिए। दुई समूहहरू, एउटा समूहलाई मित्र राष्ट्र भनिन्थ्यो, अर्को समूहलाई धुरी राष्ट्र भनेर भनिन्थ्यो। अब यो प्रथम विश्वयुद्धका कारणहरू के के थिए त? ल तपाईहरू यसो पाठ्यपुस्तकमा हेरेर ती कारणहरू थाहा पाउँदै गर्नुहोस् है त। हेर्नुहोस् है, युरोपेली राष्ट्रहरू बीचको गुटबन्दी र गोप्य सन्धि। गुटबन्दी, दुईटा गुट बनेका थिए। ती गुटहरू एउटालाई मित्र राष्ट्रहरूको गुट, अर्कोलाई धुरी राष्ट्रहरूको गुट भनिन्थ्यो। त्यो हामी छलफल गर्नेछौँ। त्यसै गरी उग्र राष्ट्रवादी भावना र सैन्यवाद अनि उपनिवेशवाद र साम्राज्यवाद, त्यसै गरी भ्रमपूर्ण समाचार र झुटो भ्रमपूर्ण प्रचार र झुटो समाचारको प्रसारण, त्यस्तै बाल्कन प्रायद्वीपको समस्या अनि ब्ल्याक ह्यान्ड सोसाइटीको गठन र तत्कालीन कारण। धेरै कारणहरू थिए यो प्रथम विश्वयुद्धका, तीमध्ये केही कारणहरू युरोपेली राष्ट्रहरू बीचको गुटबन्दी र गोप्य सन्धि, उग्र राष्ट्रवादी भावना र सैन्यवाद, उपनिवेशवाद र साम्राज्यवाद, भ्रमपूर्ण प्रचार र झुटो समाचारको प्रसारण, त्यसै गरी बाल्कन प्रायद्वीपको समस्या, ब्ल्याक ह्यान्ड सोसाइटीको गठन अनि तत्कालीन कारण पनि थियो। यो तत्कालीन कारणलाई साराजेभो हत्याकाण्ड भनेर पनि भनिन्छ। यो हाम्रो छलफलको विषय नै रहेको छ। अब युरोपेली राष्ट्रहरू बीचको गुटबन्दी र गोप्य सन्धि, गुटबन्दी है, हेरौँ है त कस्तो रहेछ। ल, त्यहाँ एउटा तस्बिर पनि आयो, हामीले थाहा पाइसक्यौँ। त्यो तस्बिर भनेको जर्मनीका चान्सलर अटोभान बिस्मार्कको। के रहेछ? जर्मनीका चान्सलर अटोभान बिस्मार्कको आफ्नो देशको सीमा विस्तार गर्ने नीति। उनी चान्सलर थिए र उनले आफ्नो देशको सिमाना विस्तार गर्न चाहन्थे। आफ्नो देशको सिमाना विस्तार गर्दा अरूको देशको सिमाना, अरूको देशको भूमि हडप्नु पर्थ्यो। अनि यिनको फ्रान्सलाई एक्लो बनाउने चाहना, युरोपमा फ्रान्स पनि शक्तिशाली देश थियो र उनले बिस्मार्कले, जर्मनीका बिस्मार्कले फ्रान्सलाई एक्लो बनाउन चाहन्थे। सन् 1990मा बिस्मार्कको पतन भयो। अब यसपछि फेरि अन्य कुराहरू गर्छौँ है। हामीले बिस्मार्कको र जर्मनीको कुराकानी गऱ्यौँ। बिस्मार्कको नीति के थियो? आफ्नो सीमा विस्तार गर्ने अनि फ्रान्सलाई एक्लाउने। तर सन् 1890मा, मैले अघि 1990 भने हुँला, सन् 1890मा बिस्मार्कको पतन भयो। अनि अब के भएछ?
सन् 1871मा जर्मनीले फ्रान्सका एल्सेस र लोरेन प्रान्तहरू कब्जा। सन् 1871मा जर्मनीमा बिस्मार्क शक्तिशाली थिए, बिस्मार्क सक्रिय थिए। त्यही समयमा फ्रान्सका एल्सेस र लोरेन, यहाँ रातोले देख्यौँ नि, ए यो जर्मनी, यता फ्रान्स, ए जर्मनीले फ्रान्सको यो प्रान्त एल्सेस र लोरेन भन्ने प्रान्त आफ्नो कब्जामा लियो। यसरी भूमि विस्तार गर्यो। जर्मनीले अस्ट्रिया हङ्गेरीसँग 1879मा र इटालीसँग 1882मा गोप्य सम्झौता गर्यो। यसलाई त्रिपक्षीय सन्धि अर्थात् ट्रिपल अलायन्स भनेर भनिन्छ। एउटा पक्ष बन्यो है, एउटा पक्ष बन्यो। के भएछ? त्रिपक्षीय सन्धि। यो त्रिपक्षीय सम्झौतामा को को थिए त? त्रिपक्षीय सम्झौतामा जर्मनी थियो, अस्ट्रिया हङ्गेरी थियो र इटाली थियो। यिनीहरूका बीचमा भएको सन्धि त्रिपक्षीय सन्धि थियो। युरोपेली राष्ट्रहरूको गुटबन्दीको विषयमा हामीले अझै पनि कुराकानी गर्छौँ। अनि जब 1890 ताका बिस्मार्कको पतन भयो, त्यसपछि 1894मा फ्रान्सले रुससँग र 1904मा बेलायतसँग सन्धि गर्यो। यसलाई त्रिपक्षीय मैत्री सन्धि, ट्रिपल इन्टेन्ट भनेर भनियो। दुईटा शक्तिशाली समूह निर्माण भए। ए त्रिपक्षीय सन्धि भयो एउटा, अर्को त्रिपक्षीय मैत्री सन्धि। ल, यिनीहरूका यी दुई समूहमा नेतृत्व गर्ने देशहरू, दुवै समूहमा तीन तीनवटा देशहरूले नेतृत्व गरेको देखिन्छ। त्रिपक्षीय सन्धिमा, त्रिपक्षीय समूहमा जर्मनी, अस्ट्रिया हङ्गेरी र इटाली थिए भने त्रिपक्षीय मैत्री सन्धि अर्थात् त्रिपक्षीय मैत्री समूहमा फ्रान्स, बेलायत र रुस थिए। यहाँ हामीले देखेका पनि छौँ, हेर्नुहोस् त, यहाँ एउटा फ्रान्स छ, अनि यहाँ यो बेलायत हो, ग्रेट ब्रिटेन, अनि यो रुस हो। यिनीहरूका बीचमा एउटा गोप्य सन्धि बन्यो। त्यो सन्धिलाई त्रिपक्षीय मैत्री सन्धि अर्थात् ट्रिपल इन्टेन्ट भनेर भनियो। अनि अब युरोपका राष्ट्रहरू दुई गुटमा विभाजित भए। एउटा गुट केही राष्ट्रहरू यस पक्षमा लागे भने केही राष्ट्रहरू यी अर्को पक्षमा लागे। यी गुटहरू आपसमा विरोधी समूहहरू थिए। अब उग्र राष्ट्रवादी भावना र सैन्यवाद कसरी प्रथम विश्वयुद्धको कारण बन्न गयो? उग्र राष्ट्रवादी भावना, उग्र राष्ट्रवाद, हरेक नागरिकमा राष्ट्रवादी भावना हुनुपर्छ, तर उग्र राष्ट्रवाद होइन। उग्र राष्ट्रवाद भनेको आफू र आफ्नो राष्ट्रले गरेका कुरा सबै ठिक हुने, अरू राष्ट्रले गरेका, अरू देशका नागरिकले गरेका कुराहरू सबै खराब हुने भन्ने भावना हो। अरूले गरेका पनि असल हुन सक्छन्, हामीले गरेका पनि कुनै खराब कामहरू भयो भने तिनी सुधार गरिनुपर्छ। हेरौँ है त, जर्मनी र इटालीका जनताहरूमा उग्र राष्ट्रवादी भावना विकास भयो। त्यसपछि के भयो? विश्वमा शासन गर्नका लागि हाम्रो जन्म भएको हो भन्ने भावना जर्मनी र इटालीमा विकास भयो। अरूलाई सामान्य सोचे, हामी चाहिँ सबैभन्दा ठुला हौँ विश्वमा, अनि अरू चाहिँ कुनै महत्त्वका छैनन्, अरूको कुनै महत्त्व छैन भन्ने कुरा जर्मनी र इटालीले सोचे। त्यसै गरी उग्र राष्ट्रवादी भावनाका कारण राष्ट्रहरूबीच दूरी वृद्धि भयो, अर्थात् सम्बन्ध रहेन, राष्ट्रहरूबीच आपसी सम्बन्ध कायम हुन सकेन, किनभने एक राष्ट्रले अर्को राष्ट्रलाई होच्याउने, हेप्ने गर्थ्यो। त्यसै कारणले गर्दा राष्ट्रहरूका बीचमा राम्रो सम्बन्ध स्थापना हुन सकेन। अनि युरोपका धेरै देशहरूले आफ्नो सैनिक सङ्ख्या र हात हतियार वृद्धिमा जोड दिन लागे। यी सैन्यवाद विकास भयो। योभन्दा अगाडि उग्र राष्ट्रवादको कुरा गऱ्यौँ हामीले। उग्र राष्ट्रवादी भावना, अरूलाई होच्याउने, अरू देशलाई होच्याउने, अरू राष्ट्रका नागरिकहरूलाई होच्याउने, अरू राष्ट्रका गतिविधिहरूलाई राम्रा भए पनि नराम्रा भन्ने, सधैँ आलोचना गर्ने, त्यो उग्र राष्ट्रवादी भावना भयो भने युरोपका देशहरूले आफ्नो सैनिक सङ्ख्या र हात हतियार वृद्धिमा जोड दिन लागे। त्यस्तै सेना र हतियारको वृद्धिले राष्ट्रहरूमा घमण्ड र उग्रता बढ्यो, उदण्डता बढ्यो। ती राष्ट्रहरूले आफूसँग सैनिक शक्ति र हतियार भइसकेपछि त्यो सैनिक शक्ति र त्यो हात हतियारको दुरुपयोग गर्न लागे, अरूको विरुद्धमा प्रयोग गर्न लागे, अरूलाई तर्साउनको लागि प्रयोग गर्न लागे। यसरी राष्ट्रहरूका बीचमा उग्रता बढ्न गयो। अब हामी सहभागी हौँ है त विद्यार्थीहरू। यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है। ल, प्रथम विश्वयुद्धभन्दा पहिला गुटबन्दीको थालनी कसले गरेका थिए? कसले गरेका रहेछन्? ल, त्यो तस्बिर सहित आयो, तस्बिर पनि चिन्नुभयो अनि त्यहाँ उत्तर पनि आयो। प्रथम विश्वयुद्धभन्दा पहिला गुटबन्दीको थालनी जर्मनीका चान्सलर अटो भान बिस्मार्कले गरेका थिए। त्यस्तै अर्को प्रश्न छ, त्रिपक्षीय सन्धि र त्रिपक्षीय मैत्री सन्धि कुन कुन देशहरूका बीचमा भएको थियो? तपाईहरू कतिजनाले यो कापीमा टिपोट पनि गर्नुभएको छ होला। ल, जर्मनी, अस्ट्रिया हङ्गेरी र इटालीका बीचमा त्रिपक्षीय सन्धि भएको थियो भने फ्रान्स, रुस र बेलायतका बीचमा त्रिपक्षीय मैत्री सन्धि भएको थियो। अनि अर्को प्रश्न छ, प्रथम विश्वयुद्धको समयमा युरोपका मुख्य गरी कुन कुन देशका नागरिकहरूमा उग्र राष्ट्रवादी भावना विकास भएको थियो? धेरै देशका नागरिकहरूमा विकास भएको थियो, तर मुख्य गरी दुई देशका नागरिकहरूमा यो उग्र राष्ट्रवादी भावना विकास भएको थियो। अनुमान गर्नुभयो, थाहै पाउनुभयो। ल हेरौँ है त। प्रथम विश्वयुद्धको समयमा जर्मनी र इटालीका नागरिकहरूमा उग्र राष्ट्रवादी भावना विकास भएको थियो। ल त्यहाँ हेर्नुहोस् त, उपनिवेशवाद र साम्राज्यवाद कसरी प्रथम विश्वयुद्धको कारण बन्यो? त्यहाँ एउटा सङ्केत चिन्ह, प्रतीक चिन्ह भनौँ अथवा एउटा नमुना पनि आयो, स्टप कोलोनियलिजम भनेर। कसरी भएछ है त, हेरौँ है। उपनिवेशवाद र साम्राज्यवाद। युरोपका देशहरूमा उद्योग र व्यापारको विस्तार गर्ने चाहना। युरोपका हरेक देशहरूले आफ्नो देशमा उद्योगको विकास गर्न चाहन्थे, अर्थात् आफ्ना उद्योगहरू विकास गर्न चाहन्थे अनि आफ्नो व्यापार पनि बढाउन चाहन्थे। बजार र कच्चा पदार्थको खोजी गर्न एसिया, अफ्रिका र दक्षिण अमेरिकामा उपनिवेश कायम गरियो। आफ्नो देशमा मात्रै व्यापार गरेर पुगेन, आफ्नो देशमा मात्रै कच्चा पदार्थ प्राप्त भएन, बाहिरबाट अरू देशबाट पनि कच्चा पदार्थ ल्याउनु पर्यो र उत्पादन गरेका सामानहरू अरूतिर पनि व्यापार गर्नु पर्यो। त्यसैले युरोपका धेरै देशहरूले एसिया, अफ्रिका र दक्षिण अमेरिकामा उपनिवेश कायम गरेका थिए। उपनिवेश निर्माणमा बेलायत, फ्रान्स, जर्मनी, इटाली र रुसका बीचमा प्रतिस्पर्धा भयो। ती सबै देशहरूले उपनिवेश कायम गर्न चाहन्थे अनि अर्काको उपनिवेश कम गर्ने र आफ्नो उपनिवेश विस्तार गर्न चाहन्थे। एक देशको साम्राज्यमाथि अर्को देशको आक्रमण र अवरोध हुन्थ्यो। एउटा देशले आफ्नो साम्राज्य कायम गरेको हुन्थ्यो, आफूले त्यो देशमा शासन गरेको हुन्थ्यो, त्यो देशको अर्थतन्त्र प्रशासन एउटा देशको नियन्त्रणमा हुन्थ्यो, तर अर्को देशले फेरि त्यसमाथि हस्तक्षेप गर्थ्यो र तिनीहरूका बीचमा प्रतिस्पर्धा हुन्थ्यो, आक्रमण हुन्थ्यो अनि अवरोध हुन्थ्यो। यस्तो प्रतिस्पर्धाले राष्ट्रहरूका बीचमा तनाव हुन्थ्यो। उदाहरणको लागि जर्मनीका साम्राज्यहरूमाथि इटालीले हस्तक्षेप गर्न खोज्थ्यो, इटालीले आक्रमण गर्थ्यो। त्यसो गर्यो भने जर्मनी र इटालीका बीचमा पनि प्रतिस्पर्धा हुन्थ्यो अनि दुश्मनी बढ्थ्यो। यसले गर्दा पनि उपनिवेशवाद र साम्राज्यवाद प्रथम विश्वयुद्धको कारण बन्न पुग्यो। अब यो उपनिवेशवाद र साम्राज्यवाद भनेको के हो त? हामीले यत्रो कुराकानी गऱ्यौँ, तपाईँहरूलाई थाहा छ, थाहा होला, तैपनि हेरौँ है त। साम्राज्यवाद भनेको अर्को देशको भूमि सहित राजनीति, अर्थतन्त्र र प्रशासनलाई आफ्नो कब्जामा राख्ने नीति हो। जहाँ साम्राज्यवाद हुन्छ त्यहाँ त्यो देशको भूमि जमिन अर्को देशको नियन्त्रणमा हुन्छ र त्यो मात्रै होइन, राजनीति, अर्थतन्त्र र प्रशासन पनि नियन्त्रणमा हुन्छ। अनि उपनिवेशवाद भनेको थोरै फरक छ। उपनिवेशवाद भनेको अप्रत्यक्ष रूपले अर्को देशको राजनीति, प्रशासन र अर्थतन्त्रमा हस्तक्षेप गर्ने नीति हो। यो उपनिवेशवादमा अर्काको भूमिलाई प्रत्यक्ष रूपले कब्जा गरिँदैन, तर अप्रत्यक्ष रूपले त्यहाँको प्रशासनमा, त्यहाँको राजनीतिमा, त्यहाँको अर्थतन्त्रमा, सबै कुरामा हस्तक्षेप पनि हुन्छ। अब पाठ्यपुस्तक अध्ययन गरौँ र त्यसपछि छलफल गरौँ है त। पाठ्यपुस्तक हेर्नुहोस् है तपाईँहरू पनि। यहाँ विभिन्न कारणहरू छन्। प्रथम विश्वयुद्धका विभिन्न कारणहरूको विषयमा छलफल गर्छौँ। भ्रमपूर्ण प्रचार र झुटो समाचारको प्रसारण पनि प्रथम विश्वयुद्धको कारण थियो। प्रथम विश्वयुद्धका विभिन्न कारणहरू हामीले सुरुमै थाहा पाएका थियौँ। तपाईँहरू सबैजनाले पाठ्यपुस्तकमा पनि हेर्नुभएको थियो। त्यसबेला युरोपका विभिन्न देशहरूबाट प्रकाशित हुने भ्रमपूर्ण समाचारहरूले राष्ट्रहरूबीच तनाव र अविश्वास सिर्जना गरेका थिए। एउटा देशबाट प्रकाशित समाचारले अर्को देशका सम्बन्धमा अपमान, घृणा र ईर्ष्या सिर्जना गर्थ्यो। एउटा देशबाट प्रकाशित हुने समाचारले अर्को देशको अपहेलना गरेर, अर्को देशको घृणा गरेर, अर्को देशको अपमान गरेर समाचारहरू प्रकाशन र प्रसारण गर्ने गर्थ्यो। हरेक देशका समाचार पत्रले आफ्नो देशको बढाइ चढाइ गरी लेख्ने गर्थे। विरोधीहरूका सम्बन्धमा नकारात्मक र झुटो समाचार प्रसारण गर्थे, नभएका समाचार, गलत समाचारहरू प्रसारण गर्थे। यस्ता कार्यले जनतामा भ्रम सिर्जना भई युद्धको वातावरण तयार भएको थियो। त्यसैले भ्रमपूर्ण समाचार, भ्रमपूर्ण प्रचार र झुटो समाचार पनि प्रथम विश्वयुद्धको एउटा कारण थियो भने अर्को है बाल्कन प्रायद्वीपको समस्याले पनि प्रथम विश्वयुद्ध निम्ति आएको थियो। प्रथम विश्वयुद्धका विभिन्न कारणहरूमध्ये बाल्कन प्रायद्वीपको समस्या पनि थियो। त्यसबेला टर्की साम्राज्यमा ग्रिस, बुल्गेरिया, सर्बिया, मेसेडोनिया भन्ने राज्यहरू पनि रहेका थिए, अर्थात् ती राज्यहरूमाथि टर्कीको शासन थियो। यसलाई अर्थात् त्यो ती राष्ट्रहरूलाई, ती राज्यहरूलाई बाल्कन भनिन्थ्यो र यो बाल्कनलाई अर्को नाम अटोमन इम्पायर भनेर पनि भनिन्थ्यो। यी राज्यहरूका बीचमा मेलमिलाप नभए पनि टर्कीबाट स्वतन्त्र हुनका लागि साझा प्रयास गर्ने उद्देश्यले बाल्कन लिग भन्ने सङ्गठनको स्थापना गरेका थिए। यहाँ बाल्कन अर्थात् अटोमन इम्पायर अन्तर्गतका ग्रिस, बुल्गेरिया, सर्बिया, मेसेडोनियाको बीचमा मेलमिलाप थिएन। तिनीहरू टर्कीको साम्राज्य अन्तर्गत पर्थे र ती हरेक राष्ट्रले, ती हरेक देशहरूले स्वतन्त्र हुन चाहन्थे र स्वतन्त्र हुने यिनीहरूको साझा उद्देश्य थियो। त्यसैले त्यो आफ्नो साझा उद्देश्य पुरा गर्नको लागि यिनीहरूले बाल्कन लिग भन्ने एउटा सङ्गठन स्थापना गरेका थिए। यस लिगले सन् 1912मा टर्कीलाई आक्रमण गर्यो, टर्कीमाथि आक्रमण गर्यो र चारवटै राज्यहरू स्वतन्त्र भए, तर यी राज्यहरूमा भने मेलमिलाप भएन। पहिल्यैदेखि मेलमिलाप थिएन। टर्कीबाट स्वतन्त्र भएपछि पनि यिनीहरूका बीचमा मेलमिलाप हुन सकेन। अस्ट्रिया हङ्गेरी र जर्मनीले बुल्गेरियालाई उचालिराखेका थिए, अर्थात् बुल्गेरियालाई साथ दिएका थिए। त्यहाँ मेलमिलाप थिएन। त्यो बेला उनीहरूले अस्ट्रिया हङ्गेरी र जर्मनीले बुल्गेरियालाई साथ दिएका थिए। यसो गर्दा बुल्गेरिया झन आक्रोशित भएको थियो र उत्तेजित भएको थियो। फलस्वरूप बुल्गेरियाले सर्बियालाई आक्रमण गर्यो, बुल्गेरियाको हार भयो। यता अस्ट्रिया हङ्गेरी र जर्मनीको लहै लहैमा लागेर बुल्गेरियाले सर्बियामाथि आक्रमण गर्यो, तर युद्ध जित्न सकेन, बुल्गेरियाको हार भयो। बाल्कन प्रायद्वीपको यस प्रकारको समस्या पनि युद्धको एउटा कारण बन्न गएको थियो भने अर्को कारण पनि थियो, ब्ल्याक ह्यान्ड सोसाइटीको गठन र यसका गतिविधि। ब्ल्याक ह्यान्ड सोसाइटी है, यो ब्ल्याक ह्यान्ड सोसाइटी भनेको बाल्कन राज्य अन्तर्गत पर्ने बोस्निया र हर्जगोभिना राज्यहरूमा गठन भएको थियो। त्यो एउटा सङ्गठन थियो। के भएछ भने नि, बाल्कन राज्य अन्तर्गत पर्ने बोस्निया र हर्जगोभिना राज्यहरू सन् 1908 को बर्लिन सम्मेलनद्वारा अस्ट्रिया हङ्गेरीको अधीनमा रहेका थिए। ल, बोस्निया र हर्जगोभिनालाई अस्ट्रिया हङ्गेरीको अधीनमा राखिएको थियो अनि यिनीहरूलाई अधीनमा राख्नको लागि सन् 1908 मा बर्लिनमा एउटा सम्मेलन भएको रहेछ। त्यो सम्मेलनले यही निर्णय गरेको रहेछ। त्यहाँका बासिन्दाको रहनसहन, भाषा र संस्कृति सर्बियासँग मिल्ने खालको भएकाले उनीहरू सर्बियासँग मिल्न चाहन्थे, अस्ट्रिया हङ्गेरीलाई मन पराउँदैनथे, बरु सर्बियासँग मिल्न र सर्बियासँग एकीकृत हुन चाहन्थे। यसले गर्दा त्यहाँका युवाहरूले ब्ल्याक ह्यान्ड सोसाइटी नामको सङ्गठन निर्माण गरे। अर्थात् अस्ट्रिया हङ्गेरीको शासन होइन, हामीलाई सर्बियासँग मिल्न देऊ अथवा हामी स्वतन्त्र हुन्छौँ भनेर उनीहरूले ब्ल्याक ह्यान्ड सोसाइटी भन्ने सङ्गठन बनाए। यस सङ्गठनलाई सर्बियाको गोप्य सहयोग पनि थियो, सर्बियासँग मिल्न चाहन्थे, त्यसैले सर्बियाले गोप्य रूपमा सहयोग पनि गरेको थियो। त्यसैले गर्दा सर्बियाको अस्ट्रिया हङ्गेरीसँग विवाद भयो र यो युद्धको कारण भयो। अस्ट्रिया हङ्गेरीले सर्बियालाई दमन गर्न खोज्यो, अर्थात् सर्बियालाई दबाब दियो। त्यो ब्ल्याक ह्यान्ड सोसाइटी भन्ने सङ्गठन छ, त्यो सङ्गठनलाई तिमीले सहयोग नगर भन्यो। सर्बियाले गोप्य रूपमा सहयोग गरिराख्यो। त्यसो भएपछि अस्ट्रिया हङ्गेरी र सर्बियाका बीचमा द्वन्द्वको वातावरण अर्थात् तनावको अवस्था आयो। अब प्रश्नको एक शब्दमा उत्तर दिउँ है, वाक्यमा होइन। यहाँ केही प्रश्नहरू छन्, हेरौँ है त। युरोपबाट प्रकाशित हुने समाचार पत्रहरूले के कस्ता समाचारहरू प्रकाशित गर्थे? हेरौँ है, झुटो र भ्रमपूर्ण समाचारहरू प्रकाशित गर्थे, सत्य समाचार प्रकाशन गर्दैनथे। अनि बाल्कन प्रायद्वीपमा कुन राष्ट्रले आफ्नो साम्राज्य कायम गरेको थियो? पक्कै थाहा पाउनुभयो, त्यही कुरा गरिराखेका थियौँ हामीले। टर्कीले आफ्नो साम्राज्य कायम गरेको थियो। अनि अर्को, बाल्कन प्रायद्वीपका राज्यहरूलाई के नामले समेत चिनिन्थ्यो? अनुमान गर्नुहोस् है। अटोमन इम्पायर, अटोमान इम्पायरका नामले चिनिन्थ्यो। अनि अब फेरि छन् है त, कुन कुन राष्ट्रहरूले बुल्गेरियालाई उचालिरहेका थिए? सम्झिनु भएको छ है, बुल्गेरियालाई अस्ट्रिया हङ्गेरी र जर्मनीले। त्यस्तै बोस्निया र हर्जगोभिनाका युवाहरूले गठन गरेको सङ्गठनको नाम के थियो? Black hand society. यो ब्ल्याक ह्यान्ड सोसाइटी अस्ट्रिया हङ्गेरीबाट स्वतन्त्रता चाहन्थ्यो। ब्ल्याक ह्यान्ड सोसाइटीलाई कुन देशको, ब्ल्याक ह्यान्ड सोसाइटीले कुन देशको विरुद्ध अभियान चलाएको थियो? सम्झिनुभयो, अघि मैले पनि त्यही कुरा भने, अस्ट्रिया हङ्गेरीको विरुद्ध अभियान चलाएको थियो। अब प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो लेखौँ। अभ्यास घ। तपाईँको पाठ्यपुस्तकको अभ्यासमा हेर्नुहोस् त घ नम्बरमा प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो? धेरै कारणहरू थिए, ती धेरै कारणहरूमध्ये तत्काल घटेको घटना प्रथम विश्वयुद्धको कारण थियो। के रहेछ है? ल, अस्ट्रिया हङ्गेरीका राजकुमार आर्कड्युक फ्रान्सिस फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेक बोस्नियाको राजधानी साराजेभोको भ्रमणमा गएका थिए। 28 जुन 1914मा बोस्नियाका ग्राभिलो प्रिन्सेप नाम गरेका व्यक्तिले गोली हानेर उनीहरूको हत्या गरे। यसलाई साराजेभो हत्याकाण्ड पनि भनिन्छ। उनी ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य रहेका थिए। यस घटनापछि अस्ट्रिया हङ्गेरीले सर्बियासँग ब्ल्याक ह्यान्ड सोसाइटीलाई दमन गर्न भन्यो। अब ब्ल्याक ह्यान्ड सोसाइटीले हाम्रा राजकुमार र राजकुमारीको हत्या गर्यो, ब्ल्याक ह्यान्ड सोसाइटीलाई दमन गर भनेर सर्बियालाई भन्यो। त्यसको एउटा त दमन गर भन्यो, अनि अर्को के भनेछ, अर्को के माग राखेछ, त्यसको अनुगमन आफूले गर्न पाउनुपर्ने, ब्ल्याक ह्यान्ड सोसाइटीलाई दमन गर्ने, कसरी दमन गर्यो त्यसको अनुगमन, अध्ययन अनुगमन आफूले गर्ने माग राखेर 48 घन्टे चेतावनी दियो। सर्बियाले ब्ल्याक ह्यान्ड सोसाइटीलाई कारबाही गर्न र प्रतिबन्ध लगाउन सकिने, तर त्यसको निगरानी अस्ट्रिया हङ्गेरीलाई गर्न नदिने कुरा प्रश्न पार्यो। हुन्छ, ब्ल्याक ह्यान्ड सोसाइटीलाई हामीले कारबाही गर्छौँ, त्यसलाई प्रतिबन्ध लगाउँछौँ, तर अस्ट्रिया हङ्गेरीले हाम्रो देशमा आएर हामीले गरेका कामहरू हेर्न पाउँदैन भनेर सर्बियाले भन्यो। यसले गर्दा दुई देशबीच थप तनाव सिर्जना भयो। अस्ट्रिया हङ्गेरीले सन् 1914 जुलाई 28मा सर्बियामाथि आक्रमण गर्यो र यही घटनाबाट प्रथम विश्वयुद्धको प्रारम्भ भयो, प्रथम विश्वयुद्धको थालनी भयो। हामीले अहिले प्रथम विश्वयुद्धका कारणहरूका विषयमा छलफल गऱ्यौँ। अब प्रथम विश्वयुद्धसँग सम्बन्धित मिति र घटनाहरू छन्, पत्ता लगाउँ है त विद्यार्थीहरू। त्यहाँ हेर्नुहोस् त, अस्ट्रियाद्वारा सर्बियामाथि आक्रमण कहिले भएको होला? अनि 29 जुलाई 1914मा के घटना भयो होला? जर्मनीद्वारा फ्रान्स विरुद्ध युद्धको घोषणा कहिले भयो होला? ल तपाईँहरू पाठ्य पुस्तकमा हेरेर पत्ता लगाउँदै गर्नुहोस् है त। 28 जुलाई 1914मा के भएछ? अस्ट्रियाद्वारा सर्बियामाथि आक्रमण भयो, त्यसैबाट प्रथम विश्वयुद्धको थालनी भयो। अनि 29 जुलाई 1914मा के भयो त? पक्कै पत्ता लगाइसक्नुभयो तपाईँहरूले। ल, रुसद्वारा सर्बियाको रक्षा गर्न सेनालाई आदेश, अर्थात् रुस पनि युद्धमा सामेल भयो। सर्बियाको रक्षा हामीले गर्छौँ भनेर सर्बियाको पक्षमा रुसले आफ्ना सेना परिचालन गर्यो। अनि जर्मनीद्वारा फ्रान्स विरुद्ध युद्धको घोषणा के गर्यो, कसरी गरेछ है त, कहिले गरेछ है त? 3 अगस्त 1914मा जर्मनी पनि युद्धमा समावेश भएको थियो अनि फ्रान्सका विरुद्ध युद्धको घोषणा गर्यो। त्यस्तै 4 अगस्त 1914 त्यहाँ घटना या मिति हेरेर घटना पत्ता लगाउनुहोस् है त, घटना र मिति पत्ता लगाउँदै गर्नुहोस् है यो पाठ्य पुस्तकमा हेरेर। अनि इटालीद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा 6 अप्रेल 1917। हेरौँ है, 4 अगस्त 1914 बेलायतद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा अनि 28 अगस्त 1916मा इटालीद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा। ल, अनि 6 अप्रेल 1917मा फेरि अमेरिकाद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा। ल, युरोपका देशहरू त छँदै थिए, अमेरिका पनि यो प्रथम विश्वयुद्धमा प्रत्यक्ष सामेल भयो, जर्मनी विरुद्ध युद्धको घोषणा गर्यो 6 अप्रेल 1917मा। अब यहाँ यसरी फेरि यी घटनाहरू आए, यी घटनाहरू सरसरी हेरौँ है। 7 अगस्त 1918 जर्मन सेनाको पराजय र जर्मनीको लागि कालो दिन। जर्मनीले युद्धमा सहभागी भएर आफ्ना सेनालाई युद्धमा पठाएको थियो। अब जर्मनीको पराजय भयो। जर्मन सेनाहरू युद्धमा हारेपछि त्यो दिनलाई जर्मनीको इतिहासमा कालो दिन भनेर भनियो, 7 अगस्त 1918लाई। अनि 9 नोभेम्बर 1918मा जर्मन सम्राट कैजर विलियम द्वितीय भागेर हल्यान्ड गए, देशै छाडिदिए त्यहाँका सम्राटले। त्यस्तै 28 जुन 1919मा पेरिस शान्ति सम्मेलन भयो, भर्सेलिस सन्धि भयो र प्रथम विश्वयुद्धको विधिवत रूपमा अन्त्य भयो। विद्यार्थीहरू, हामीले आजको कक्षामा प्रथम विश्वयुद्धको परिचय, प्रथम विश्वयुद्धका कारणहरूको विषयमा छलफल गऱ्यौँ, पाठ्यपुस्तक पढ्यौँ र केही प्रश्नोत्तरहरू पनि गऱ्यौँ। यस्ता विविध कुराहरूमा सहभागी भयौँ। अब हामी यो गर्दा गर्दै आजको कक्षाको अन्त्यमा आएका छौँ। अब तपाईहरूको लागि एउटा प्रश्न छ, हेर्नुहोस् त। प्रथम विश्वयुद्धका कुनै 5वटा मिति र घटनालाई समयरेखामा प्रस्तुत गर्नुहोस्। यो प्रश्न लेख्नुहोस् है त। ल त विद्यार्थीहरू, यो सँगसँगै हामीले आजको कक्षा यहीँ अन्त्य गर्छौँ। हस्त, नमस्ते।